नमस्ते यहाँहरू सम्पूर्णलाई। हामी यतिखेर नेपालकै पहिलो सुरुङ मार्गतर्फ जाँदैछौँ। लमजुङ जिल्लाको यो मर्स्याङ्दी गाउँपालिका होइन हो, लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका स्थित भुलभुलेमा रहेको यो नेपालकै पहिलो सुरुङ मार्ग हो। यहाँनिर हामी अहिले सुरुङ मार्गको लगभग नजिक आइरहेका छौँ। यो मनाङ जाने बाटोबाट, मनाङतर्फबाट हामी बेसी सहरतर्फ जाँदैछौँ र यहाँनिर 4.5 मिटर हाइटसम्मको सवारी साधन चाहिँ जान मिल्ने रहेछ। त्यहाँभन्दा बढी हाइटको सवारी साधनलाई रोका गरिएको छ भने भित्रको स्पिड, सुरुङभित्र स्पिड 20 किलोमिटर पर आवरसम्म मात्र गर्न पाइनेछ। अब हामी सुरुङ मार्गभित्र प्रवेश गरिरहेका छौँ। सुरुङ मार्गभित्र प्रवेश गरिसकेपछि साउन्ड पनि अलिकति इको बढी आउनेछ। यहाँनिर लगभग हाम्रो कति दिनेशजी कति मिटरको हो यो सुरुङ?
4.5 मिटर, 4.5,
0.4 कि 4.5?
4.5 मिटर।
4.5 मिटर, 400, 4.5 मिटर कि 405 मिटर?
405। यो लम्बाइ 315 हो।
315 मिटरको भनेर दिनेशजीले मलाई जानकारी गराउनु भयो। 315 मिटरको यो सुरुङ मार्ग हो। यहाँनिर पानी पनि बगिरहेको छ, माथिबाट पनि अलिअलि पानी चुहिरहेको छ। यो बर्खाको बेला छ अहिले, त्यसकारण पनि सुरुङबाट पानी बगिरहेको छ, चुहिरहेको पनि छ। भित्र बत्तीको राम्रो व्यवस्था छ। यताबाट हामी मनाङतर्फबाट बेसी सहरतर्फ जाँदैछौँ र यो हो नेपालकै पहिलो सुरुङ मार्ग जुन लमजुङ जिल्लामा अवस्थित छ। अब हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। सुरुङ मार्गको अन्त्य भइसकेको छ। यसरी हामीले 315 मिटरको सुरुङ मार्गको यात्रा तय गरौँ। अब मर्स्याङ्दीको यो पुल, यो पुलले मर्स्याङ्दीको वारी र पारी यो सुरुङलाई जोड्ने काम गरेको छ।
को हो त पारी पारी रहेछ यार।
सिनो हाइड्रोले निर्माण गरेको अप्पर मर्स्याङ्दी हाइड्रो पावर परियोजना यो जुन मैले दृश्यमा देखाइरहेको छु, यो पारीको 50 मेगावाटको अप्पर मर्स्याङ्दी जलविद्युत परियोजना हो। यही परियोजना निर्माणका क्रममै निर्माण भएको हो नेपालको पहिलो सुरुङ मार्ग।